के गर्दैछ पानीमा?
कर्णाली नदीमा खेल्दैछु।
कर्णाली नदी?
चिसो छ है पानी सारिका?
एकदम चिसो पानी छ।
चिसो छ होइन? यो भनेको यहाँ मात्रै होइन, जताततै देख्नुहुन्छ क्या तपाईँ फिनल्यान्डमा, जताततै। अनि यो हामी युरो बचाउँदैछौँ क्या एक्चुअली है आज। हेलो, हाई, नमस्ते and welcome to my another new vlog video. युरोपको फिनल्यान्डदेखि तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत गर्दछु। आज सन्डे अनि आज बाहिरको टेम्परेचर 14 डिग्री सेल्सियस छ साथीहरू होइन। First time in Finland I am facing 14 degree Celsius है। र आज यो 14 डिग्री सेल्सियस टेम्परेचर नि यहाँ गर्मीको फिल दिइरहेको छ कि बाहिरको तपाईँ धुप हेर्न सक्नुहुन्छ होइन, कस्तो घाम लागेको छ। ती नेपालमा हुँदाखेरि 35, 30 is also normal. आज बिहान एउटा साथीसँग कुरा गर्दाखेरि अलमोस्ट 40 पुगिसकेको छ अरे अनि एकदमै गर्मी छ होइन। फ्यानहरू चलाउँदा पनि तातो हावा होइन फाल्ने त्यस्तो टाइपको। अनि बाहिर त यहाँ चिसो चिसो नै हुन्छ, फिल हुन्छ, तर पनि होइन मिस 10 डिग्री 12 डिग्री टेम्परेचर भनेको यहाँको लागि लाइक गर्मी हो क्या। मिस गर्मी आइसकेको छ होइन। म्याक्सिममले अब विन्डोहरू ओपन गर्न थालेको छ कारहरूको, तपाईँ होइन विन्डोहरू डाउन गरेको हेर्न पाउनुहुन्छ है। त्यस्तो चाहिँ सिचुएसन आइसकेको छ होइन। अनि today specially will talk about one of the best thing of Finland होइन। फिनल्यान्डको एउटा यस्तो चिज है, त्यो यस्तो गजबको छ नि, कुरै छोडिदिनुहोस्। नेपालमा हुँदा हामी होइन जहिले पनि जुन ठाउँमा गए पनि, चाहे त्यो रेस्टुरेन्टमा होस्, चाहे होटेलमा होस् है, चाहे घरमा हुँदा पनि हाम्रो लागि पानीलाई पनि डिभाइड गरे हुन्छ क्या विभिन्न क्याटेगोरीमा होइन। यो पानी चाहिँ नुहाउनको लागि, यो पानी फेरि वासरुम्स, यो पानी भनेको खाने पानी हो, यो पानी भनेको जेनरल फ्रेस हुनको लागि, यस्तो हुन्छ होइन। हामी जस्तै ट्याङ्कमा भर्छौँ अनि ट्याङ्कबाट त्यहाँ फेरि खाने पानी फिल्टर गर्छौँ, वासरुमको लागि अलगै हुन्छ, मिन्स मल्टिपल पर्पजको लागि अलग अलग हामी डिभाइड गरेर हुन्छौँ क्या। तर फिनल्यान्डमा होइन तपाईँहरूलाई म आज एउटा यस्तो कुरा सुनाउँछु जुन कुरा सुने तपाईँ पनि एकछिन त वाउ भन्नुहुन्छ क्या है। म आज फिनल्यान्डको जुन समरको ब्युटी हुन्छ नि त्यो देखाउँछु है तपाईँलाई। यो हेर्नुहोस्, यसो फुल हेर्दाखेरि यो रोड छ होइन, रोडको साइडमा यो फुल हेर्दाखेरि तपाईँलाई के जस्तो फिल भइरहेको छ, यो रोपेको हो जस्तो छ नि होइन। यहाँ हेर्नुहोस् है, पुरै हेर्नुहोस् तपाईँ, रोपेको जस्तो छ नि होइन। तर यो भनेको समरमा आफसे आफ जन्मेका यी फुलहरू हुन् होइन। एक्चुअली यो भनेको एक टाइपको घाँस हो है, तर यो घाँसको जुन फुल हुन्छ नि त्यो यस्तो देखिन्छ क्या, यस्तो सुन्दर देखिन्छ होइन, पुरै डेकोरेट गरेको जस्तो देखिन्छ क्या यसो हेर्दाखेरि। अनि यो भनेको यहाँ मात्रै होइन, जताततै देख्नुहुन्छ क्या तपाईँ फिनल्यान्डमा, जताततै। अनि यो आफसे आफ, अनि यसको ठाउँ ठाउँमा कलर पनि चेन्ज हुन्छ क्या, यसको पुरै डिफ्रेन्ट डिफ्रेन्ट कलरका पनि हुन्छन् है। आज म र सारिका होइन एकदमै मेहनती काम गर्दैछौँ क्या दुईजना मिलेर है। हामी युरो बचाउँदैछौँ क्या एक्चुअली है। आज धेरै पछि होइन हामीले भ्याकुम लिएर आज कारको इन्टेरियरहरू हुन्छ नि त्यो साफ गर्दैछौँ होइन। किनिसकेपछि अहिलेसम्म हामीले इन्टेरियर कहिले क्लिन नै गरेको थिएनौँ क्या। अनि यहाँ बाहिरको चाहिँ वास गराएको थियौँ। अनि यहाँ मैले अहिलेसम्म प्रोपर थाहा पाउन सकेको छैन कि इन्टेरियर क्लिनिङ गराउनु छ भने कहाँ गएर गराउने हो होइन। त्यसको लागि मसँग खासै आइडिया पनि छैन। यी तपाईँहरूलाई आइडिया छ भने कमेन्ट गर्नु होला। सो अहिले जम्मै सामानहरू निकालेर अब सारिका चाहिँ क्लिन गर्दैछ। अनि हाम्रो यो घरदेखि भित्रबाट, अनि हामीले भित्रबाट वाइट कनेक्सन गरेको छौँ अनि आफै मेहनत गर्दैछौँ कि आज। भइरहेछ होइन सारिका?
भइरहेछ एकदम।
गइरहेछ क्लिन।
गइरहेछ।
ओहो कस्तो साफ देखियो यार, यस्तो फोहोर थियो नि, अस्तिदेखि सोचिरहेको थियौँ हामीले होइन,
त्यही जाडोको महिनामा गर्मी आउँछ भने गर्छु भनेको।
अहिलेसम्म गर्नै पाएको थिएनौँ क्या। ए यस्तो डस्ट छ, ए यहाँ यस्तो छ, यो क्लिन नगरेको ठाउँ हो, यहाँ चाहिँ सारिकाले गरिसकेको यस्तो छ। डिफ्रेन्स त छ नि होइन, अहिले भर्खर गर्दैछ। यी हेर्नुहोस् है यस्तो डस्ट छ है यहाँ, यी यस्तो छ कि फोहोर यो चाहिँ होइन। अनि मसँग एक्चुली ब्रसहरू पनि केही पनि थिएन क्या गर्नको लागि। सो आज मजाले टाइम दिएर यसलाई गर्नुपर्नेछ क्या। एकदमै छ होइन सारिका?
एकदमै छ यार।
अनि यार 4-5 महिनादेखि यत्तिकै छ सबै त। अनि अरे यो साइडहरूमा हेर न, आमामा। सो अहिले म र सारिका होइन हल्का यो सी साइडतिर आएको छौँ। हाम्रो घरभन्दा नियरली तपाईँको 4 and 5 kilometre डिस्टान्समा छ। म तपाईँलाई यहाँको भ्यू देखाउँछु। यो सनलाइटले मलाई होइन हेर्नै दिएको छैन। ल हेर्नुहोस् है, यस्तो ठाउँ छ नि है यो।
चिसो छ है पानी सारिका?
एकदम चिसो पानी छ।
चिसो छ होइन?
लास्ट चाहिँ।
ल हेर्नुहोस् है।
भर्खर आइसदेखि मेल्ट भएको छ नि त। के गर्दैछौ बे?
लास्ट चिसो छ यार पानी।
त तिमी के गर्दैछौ पानीमा?
कर्णाली नदीमा खेल्दैछु।
कर्णाली नदी?
अँ।
यहाँ कहाँ देखाउँछ कर्णाली नदी?
नेपालको कर्णाली नदी यस्तै यस्तो छ नि।
त यहाँ कहाँ देखाउँछ? यो नेपाल होइन नि।
हो, कर्णाली नदीमा खेल्दैछु, तर पानी लास्ट चिसो है सारिका।
भर्खर आइस थियो नि त यिनीहरू।
सो यहाँ हेर्न सक्नुहुन्छ है तपाईँ, कस्तो शान्त माहौल छ होइन, पुरा हराभरा देखिरहेछ यो सीको साइडको भ्यू। अनि यहाँ मजाले मान्छेहरू वाक गर्दैछन्, रनिङ गर्दैछन्, त्यहाँ आइसक्रिम बेचिरहेछ होइन, यहाँ पार्किङ गर्ने ठाउँ छ है। यही हो साथीहरू, तपाईँहरू जुन प्रोसेसिङमा हुँदै हुनुहुन्छ नि सबैजना, तपाईँहरू आएपछि यही हो रमाउने भनेको यही ठाउँहरूमा। स्पेसल चिकन होइन, यो स्पेसल अस्तिको ब्लगमा मैले जुन हामीले चिकन लिएर आएको थियो नि, त्यसको एउटा खेलाबाट काटेको हो। सो साथीहरू, तपाईँहरू अघिदेखि वेट गर्दै हुनुहुन्छ, बेस्ट पार्ट मलाई मन परेको होइन, मलाई फिनल्यान्डको सबैभन्दा मनपर्ने एउटा चिज त्यो के हो भन्दाखेरि अब तपाईँहरूसँग म सेयर गर्छु। म अहिले मेरो किचनमा छु, मलाई पानी खाने मन भयो, म यहाँ ट्याप छ, मजाले यता चिसो पानी हो, पानी भरेँ है, खाएँ। यहाँ कुनै फिल्टर लागेको छैन, वाटर प्युरिफाई लागेको छैन, यो ट्याप खोलेर पानी मैले खाएँ। अब म तपाईँलाई म आफ्नो वासरुमतिर लान्छु। अब तपाईँ मसँग मेरो वासरुममा आउनुहोस्। यो मेरो किचनको वासरुम हो, म वासरुममा छु है। अब म यहाँको ट्यापको पानी खोल्छु है। अब यसलाई म खान्छु। अब बाहिर जान्छु। So conclusion of the video, फिनल्यान्डको जुनसुकै ट्यापको, चाहे त्यो किचनको होस्, त्यो वासरुमको होस्, जहाँसुकैको पानी एकदमै पिउने पानी हुन्छ त्यहाँको है, त्यो पुरै प्युरिफाई पानी। अनि मानिन्छ मिनरल वाटर भन्दा पनि जुन बोतलमा बेचिरहेको हुन्छन् नि, त्योभन्दा पनि बेस्ट हुन्छ अरे पानी। र यो मेरो घरको मात्रै कुरा मैले गरेको छैन, यो पुरै फिनल्यान्डको कुरा तपाईँहरूसँग म गर्दैछु। पुरै फिनल्यान्डभरि जुनसुकै ट्यापको पानी तपाईँ मजाले त्यो पिउने योग्य पानी हुन्छ। र यो चिज मलाई एकदमै मनपर्छ, यहाँको म्यानेजमेन्ट हो यो। यो एक हिसाबले डेफिनेसन अफ म्यानेजमेन्ट, गभर्मेन्टले कसरी एउटा घरसम्म अलरेडी प्युरिफाई पानी पुगाएको छ क्या, कुनै व्यक्तिलाई यो घरमा प्युरिफाई मेसिन एक्स्ट्रा लगाउनु परिरहेको छैन। र that is the best part of Finland. So साथीहरू, this is all about today होइन। अनि अब हामी भोलि भेटौँला होइन, भोलिको ब्लगमा भेटौँला। So please like, share and subscribe my vlog. Keep supporting guys, keep supporting. I need your support. Bye bye, take care.